भक्त सज्जन वृन्द, तपाईहरूलाई आज मैले प्राचीन तन्त्र विद्याका रहस्यहरूको विषयमा यो मृत सञ्जीवनी, मान्छेलाई चाहिँ मरेको मान्छेलाई बिउताउने एउटा विद्या जुन इन्द्रजालको छ त्यसमा सम्बन्धित रहे, त्यसलाई फोकस गरेर मैले यहाँहरूलाई यो भिडियो निर्माण गर्दैछु। प्राचीन कालदेखि नै तन्त्र मन्त्रमा अनेक रहस्यमय कथाहरू सुनिँदै आएका छन्। कतिपय मान्यता अनुसार तन्त्र विद्याले असम्भव देखिने कार्यहरू पनि सम्भव बनाउन सक्छ। तर एउटा कुरा याद राख्नुहोस् कि यो भिडियोमा मैले यहाँहरूलाई यी सबै चाहिँ विषयहरू लोकविश्वास, पौराणिक कथा र धार्मिक मान्यतामा आधारित भएर यहाँहरूलाई चाहिँ यो दिँदैछु। कृपया यसलाई चाहिँ यहाँहरूले प्रयोगात्मक रूपमा होइन कि यसलाई एउटा रिसर्चको रूपमा अथवा यहाँहरूले यसलाई एउटा चाहिँ इन्फर्मेसनको रूपमा, जानकारीको रूपमा लिनुहोला र यहाँहरूले कमेन्टमा जय श्रीकृष्ण भनेर अवश्य लेख्नुहोला। मरेकालाई बिउताउने अथवा चाहिँ मृतलाई जीवित गर्ने विद्या, मृत सञ्जीवनी विद्या। धेरै कम मानिसहरूलाई थाहा छ कि महामृत्युञ्जय मन्त्र साधना र मृत सञ्जीवनी साधना फरक फरक मानिन्छन्। धार्मिक ग्रन्थहरूका वर्णन भएअनुसार महामृत्युञ्जय साधनाले जीवित व्यक्तिको अकाल मृत्यु टार्ने अथवा चाहिँ आयु वृद्धि गर्ने यस्ता उसी उद्देश्यहरू राख्छ भने मृत सञ्जीवनी विद्या भनेको मृत व्यक्तिलाई पुनः जीवन दिने शक्तिसँग सम्बन्धित भएको विश्वास गरिन्छ। महामृत्युञ्जय मन्त्रलाई अत्यन्तै शक्तिशाली मानिन्छ। परम्परागत रूपमा मान्यता अनुसार यसको साधनाले रोग, कष्ट र मृत्युको भयलाई कम गर्छ, अकाल मृत्युलाई कम गर्छ। तर यो साधना अत्यन्तै कठिन छ, दीर्घकालीन र अनुशासित अभ्यासको विषय पनि मानिन्छ। कथा अनुसार रावणले पनि मृत्युमाथि विजय प्राप्त गरेको थियो भन्ने सुनिन्छ। उसको नाभिमा अमृत रहेको विश्वास गरिन्थ्यो। भगवान श्रीरामको बाणले त्यही अमृतको त्यो जुन स्रोतलाई नष्ट गरिसकेपछि मात्रै रावणको अन्त्य भएको भन्ने वर्णन हामीले रामायणमा पाइन्छ। यद्यपि यस्ता कथाहरू धार्मिक आस्था र पौराणिक परम्परासँग सम्बन्धित छन्, आधुनिक विज्ञानले यसको पुष्टि गरेको छैन। तथापि यी कथाहरू, यस्ता कुराहरू हामीले चाहिँ सुनिन्छ। अब यसमा के जोडिन्छ त भन्दा मोहिनी मन्त्र पनि जोडिन्छ। मोहिनी मन्त्र पुराणहरूमा वर्णन भए अनुसार मोहिनी शक्ति भनेको आकर्षण, प्रभाव वा सम्मोहनसँग सम्बन्धित आध्यात्मिक अवधारणा हो। प्राचीन समयमा ऋषि मुनिले मानिसको कल्याणका लागि विभिन्न मन्त्र साधना, उपासना विधिहरू यो विकास गरेर चाहिँ विश्वास दिलाउने काम गरिरहेका थिए। तर कसैलाई जबरजस्ती आफ्नो नियन्त्रणमा ल्याउने अथवा चाहिँ वशमा पार्ने अथवा चाहिँ मोहिनी लगाउने यस्ता चाहिँ दाबीहरू कदापि नगर्नुहोला, यस्तो गर्दै नगर्नुहोला र यो विज्ञानले प्रमाणित गर्न पनि सकेको छैन र अहिलेसम्म गरेको पनि छैन। मानिसहरूले तन्त्र मन्त्रद्वारा गरेका पनि छन्। फेरि यसमा यो कन्ट्रोभर्सी पैदा भएको छ। यसको लागि हामीले चाहिँ के गर्ने भन्ने कुरालाई, साँचो कुरालाई साँचो मान्ने, विश्वास लाग्दैन त्यो विश्वास नगर्ने। आजका दिनमा मानिसहरूमाथि प्रभाव पार्ने सबैभन्दा शक्तिशाली माध्यम भनेको यो चाहिँ व्यवहार, सम्मान, प्रेम, विश्वास र सकारात्मक व्यक्तित्व हो। यदि त्यो भयो भने यहाँहरूलाई चाहिँ अब अरूले चाहिँ मन पराउँछन्। जबरजस्ती अरूले मलाई मन पराओस्, मेरो पछि लागोस् भनेर यदि त्यो काम गर्नुहुन्छ भने त्यो राम्रो पनि हुँदैन। अनि अर्को के छ भन्दा झारफुकको कुरा छ। अब नेपाल अनि चाहिँ भारत लगायत यी देशहरूमा होइन धामी झाँक्री अथवा चाहिँ यी भगत परम्परा चाहिँ प्रचलित छन्। उनीहरूले झारफुक, मन्त्र, पूजा तथा धार्मिक विधिहरू मार्फत यी रोग, डर, नजर दोष होइन यी नकारात्मक दोष हटाउने यो चाहिँ प्रयास गरिरहेका छन्। कतिपय अवस्थामा त मानिसको विश्वास र आत्मविश्वास चाहिँ बढ्दा मानसिक रूपमा सकारात्मक प्रभाव पनि पारिरहेको छ। ताकि यहाँहरूले जब भक्ति, श्रद्धा र विश्वास गर्नुहुन्छ र कसैसँग फुक्न जानुहुन्छ, यहाँहरू पूर्ण रूपमा डेडिकेटेड हुनुहुन्छ भने त्यो उतिखेरै च्वाट्टै भएको अवस्था पनि हामीले देखिएको छ। त्यसो हुनाले यी कुराहरूलाई यहाँहरूले अति नै अब महत्त्वपूर्ण ठान्नुहोला र यसको के हो त भन्ने कुरामा यहाँहरू जिज्ञासा राख्दै गर्नुहोला र जिज्ञासा केही छ भने यहाँहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ। यसमा के छ त भन्दा अलिकति गम्भीर खालका चाहिँ शारीरिक तथा मानसिक रोगहरू अवस्थामा पनि यहाँहरू चिकित्सकको सल्लाह नलिकनै अब डाइरेक्ट त्यहाँ जानुहुन्छ भने अब त्यहाँबाट कोही सन्चो हुन्छन्, कोही सन्चो नभएको अवस्था पनि हुन्छन्। र यदि यहाँहरूले डाक्टरसँग सम्भव भएन भने अनि धामी झाँक्री कहाँ जाने गर्नुहुन्छ, त्यहाँ गएर सन्चो भएको अवस्थाहरू पनि छन्। अब यी चाहिँ सबै विद्याहरू के हुन् त पौराणिक हुन् र विश्वासका आधारमा चल्ने विद्याहरू हुन्।
जस्तै अब इन्द्रजाल विद्या के हो त? इन्द्रजाल शब्दको अर्थ भनेको यो भ्रमजाल हो, ताकि यसले भ्रमको जाल चाहिँ छर्ने भन्ने बुझिन्छ। अब पौराणिक कथाहरूमा राक्षस देवता तथा मायावी पात्रहरूले इन्द्रजाल प्रयोग गरेर आफ्ना शत्रुहरूलाई भ्रममा पार्ने यस्तो खालको काम गर्थे। आजको भाषामा भन्नुपर्दा जादु भ्रम सिर्जना गर्ने कला अथवा हातको सफाई तथा दर्शकहरूलाई चाहिँ चकित बनाउने प्रस्तुति नै इन्द्रजाल हो भनेर चाहिँ हामीले तुलना गरिन्छ। यहाँ विशेष के जोडिन्छ भने इन्द्रजाल भन्ने बित्तिकै जादु भन्ने जोडिन्छ। आधुनिक जादुगरले चाहिँ देखाउने धेरै यी जादुहरू वास्तवमा भ्रम सिर्जना गर्ने कला एउटा चाहिँ मनोवैज्ञानिक प्रस्तुति हुन्, हैन। अनि यस्ता चाहिँ प्रस्तुतिलाई हामीले चाहिँ हेर्छौँ, एकछिन रमाइलो गर्छौँ, ओहो त्यो त यस्तो रहेछ भन्छौँ, तर त्यो के हो त भन्दा एउटा भ्रम सिर्जना गर्ने कुनै मन्त्र अथवा चाहिँ कुनै तन्त्रबाट त्यो चाहिँ भ्रम सिर्जना गर्ने कुरा हो, हातको सफाई गर्ने कुरा हो। यदि तपाईँले आफ्नो हातमा केही राख्नुहुन्छ भने त्यो अरूले नदेख्ने, आफूले चाहिँ देख्ने मात्रै हुन्छ र त्यसलाई चाहिँ विलय गराउने पनि त्यो हुन मन्त्र छ। यहाँहरूले यस्ता मन्त्रहरूको चाहिँ खोजीनीति गर्नुभयो भने कमेन्ट गर्नुहोला। र अर्को के छ त भन्दा काला जादु। काला जादुको चाहिँ सत्यता के हो त? काला जादुलाई यो संसारभर विश्वास के संसारभर ब्ल्याक म्याजिक भन्छ, फल्नाले ब्ल्याक म्याजिक गर्यो भन्छ। तर यो काला जादुलाई संसारभरि मानिन्छ। धेरै विशेषज्ञहरू अनुसार काला जादुसँग सम्बन्धित अब धेरै घटनाहरू छन्। अब जस्तै चाहिँ मनोवैज्ञानिक प्रभाव भयो, डर भयो, अन्धविश्वास, अनि यस्ता चाहिँ अब शक्तिहरू भए, यस्ताहरूलाई चाहिँ यो काला जादु भन्छ। नराम्रा चाहिँ नकारात्मक दृष्टिकोणले मात्रै हेरिनेलाई चाहिँ काला जादु भन्ने गरिन्छ। जब मान्छे अत्याधिक डराउँछ, उसले सामान्य घटनालाई पनि नकारात्मक रूपमा लिन थाल्छ। यसले मानसिक तनाव, चिन्ता र स्वास्थ्यलाई समेत यसले चाहिँ बेठिक गरिरहेको हुन्छ। त्यसैले यो सकारात्मक सोच राखियो भने काला जादुले केही पनि गर्दैन। आत्मविश्वास, नियमित प्रार्थना, ध्यान, स्वस्थ जीवनशैलीलाई पनि नकारात्मक प्रभावबाट चाहिँ बच्ने उपाय भनेर भनिन्छ। ताकि काला जादुले यदि यहाँहरू शुद्ध हुनुहुन्छ, यहाँहरूले यदि बिहानमा अथवा चाहिँ कुनै पनि बेलामा यहाँहरूले यदि रक्षा मन्त्रलाई यहाँहरूले स्थापित गर्नुभएको छ, रक्षा तिलकलाई स्थापित गर्नुभएको छ भने कुनै पनि काला जादुले यहाँहरूलाई केही पनि गर्न सक्दैन। अनि अर्को हुन्छ यो बलियो बन्ने यौगिक विधि हुन्छ, हैन। योग शास्त्रमा शरीर र मनको विकासलाई अत्यन्तै महत्त्व दिइएको छ। नियमित योगासन, प्राणायाम, ध्यान तथा यी सन्तुलित आहारले मान्छेको शरीरलाई बलियो बनाउँछ, स्वस्थ बनाउँछ। पहिलो सुख निरोगी काया हो। हाम्रो सुख नै निरोगी काया हो नि। यदि हामी चाहिँ अब सुखी छौँ भने, जब निरोगी छौँ भने तब सुखी नै हुने हो, हैन। त्यसो हुनाले हामीले यो योगहरू चाहिँ गरियो भने अथवा तन्त्र मन्त्रको चाहिँ प्रभावहरूले अथवा चाहिँ तन्त्र मन्त्रको साधना गरियो भने हामी निरोगी पनि बन्न सक्छौँ। अब के छ त भन्नु होला भने यस्ता कुराहरूलाई हामीले कहिल्यै पनि ताकि विश्वासका साथ गरियो भने सबै तन्त्र मन्त्रहरूले काम गर्नेछन् र यहाँहरूले कुनै पनि मन्त्रको लागि साधना हो। यहाँहरूले साधना गर्नुभयो भने साधना सिद्ध भइसकेपछि ती मन्त्रले यहाँहरूको सबै काम गर्नेछन्। त्यसो हुनाले मैले यहाँहरूलाई चाहिँ एउटा अत्यन्तै सजिलो र सरल मन्त्र यहाँहरूलाई मैले उपलब्ध गराउन गइरहेको छु। यहाँहरूले कुनै पनि कामलाई चाहिँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने पूर्ण भक्ति, श्रद्धा र विश्वासका साथ यो मन्त्रलाई यहाँहरूले जाप गर्नुभयो अथवा चाहिँ यो मन्त्रको प्रभावले यहाँहरूको कुनै पनि कार्य सिद्धि हुन्छ। कुन मन्त्र छ त भन्नुहोला भने ओम ह्रीम क्रीम कात्यायनी स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले प्रतिदिन 108 का दरले जाप गर्नुभयो भने यहाँको सबै कुरा राम्रो हुन्छ, ताकि यहाँले सोच्नु भएको काम जे छ त्यो यहाँहरूको चाहिँ पूर्ण हुनेछ। के छ मन्त्र फेरि सुन्नुहोस्, ओम ह्रीम क्रीम कात्यायनी स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले सही ढङ्गबाट अनुष्ठान गरेर यो मन्त्रको साधना गर्नुभयो भने पक्कै पनि यहाँहरूले जीवनमा सिद्धि प्राप्त गर्न सक्नुहुनेछ। पूर्ण भक्ति, विश्वास र श्रद्धामा आधारित छ र गोपनीयता पनि प्रमुख कुरा हो। कुनै पनि मन्त्रको जाप यहाँहरूले गोपनीय ढङ्गबाट गर्नुहोस्, कसैलाई सुनाएर होइन कि नसुनाइकन जाप गर्नुहोस्। अनि यो के छ त अब मन्त्र तन्त्र यन्त्र भन्छन् होइन। हाम्रो आध्यात्मिक परम्परामा यी मन्त्र तन्त्र यन्त्रलाई चाहिँ विशेष स्थान पनि दिएको छ। मन्त्र भनेको के हो त भन्दा ध्वनि र शक्तिको आध्यात्मिक शक्ति हो। तन्त्र भनेको विशेष साधना र आध्यात्मिक प्रक्रिया हो। यन्त्र भनेको प्रतीकात्मक ज्यामितीय आकृति अथवा चाहिँ आध्यात्मिक साधना हो। अब यहाँ के हुन्छ त भन्दा गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र, हनुमान मन्त्र लगायतका मन्त्रहरू धार्मिक आस्था अनुसार अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्।
आज पनि धेरै मानिसहरूले जीवनमा शान्ति, आत्मविश्वास, सकारात्मक ऊर्जा तथा आध्यात्मिक उन्नतिको लागि मन्त्र जप अनि पूजा र ध्यानको सहारा लिने गरेका छन्। यदि यहाँहरूले पनि यस्तो चाहिँ ध्यानको सहारा लिनुभयो, मन्त्र तन्त्रको सहारा लिनुभयो भने पक्कै पनि यहाँहरूले जीवनमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। र मैले यहाँहरूलाई के भन्न चाहन्छु भने यी सबै विषयहरू जति पनि छन्, आज मैले यहाँहरूलाई जति पनि यी विषयको बारेमा भने, यी विषयहरू धार्मिक, सांस्कृतिक अनि पौराणिक पनि हुन्, परम्परागतसँग सम्बन्धित पनि हुन्। यिनलाई चाहिँ अब विवेकपूर्ण बुझ्न जरुरी छ, ताकि अन्धविश्वासभन्दा ज्ञान अनुसन्धान र सकारात्मक जीवनशैलीलाई यहाँहरूले चाहिँ प्राथमिकता दिनुहोला, ताकि यहाँहरूले यसको विषयमा नजानी नजानी भन्नुभन्दा यहाँहरूले रिसर्च गरेर यसको विषयमा अध्ययन गरेर मात्रै यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।